सेवा सबैजनालाई। म चाहिँ उदयपुर गढीबाट भिडियो बनाइरहेको छु है। अनि अहिलेसम्म मैले भ्लग चाहिँ बनाएको छैन। अनि के अरे आजै हो सुरु होइन बनाएको। अनि के अरे आज चाहिँ साउनको कति गते भनेपछि आज चाहिँ साउनको 9 गते कि त्यस्तै 10 गते कति हुनुपर्छ, त्यो चाहिँ मलाई थाहा भएन। अनि मैले चाहिँ भ्लग बनाइरहेको छु। अनि हजुरहरूलाई आज हजुरहरूको लागि भनेर एउटा राम्रो भिडियो राख्दैछु म। हजुरहरूले मजाले हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म। अनि यो उदयपुर गढी भन्ने ठाउँ हजुरहरूले सुनिराख्नु भएको होला सायद होइन। उदयपुर गढीमा चाहिँ दरबार के, उदयपुर गढीमा दरबार छ। अनि त्यहाँनिर चाहिँ के भन्छ अरे घोडा होइन, अनि त्यसपछि त्यस्तै त्यस्तै अब राजा घोडा अनि राजाहरू अनि थुप्रै कुराहरू छ होइन। हजुरलाई चाहिँ म देखाउने छु। अनि म चाहिँ अहिले हिँड्दैछु है, हिँड्दैछु होइन। अनि यहाँ चाहिँ मेरो सानो नानी छ, यहाँ चाहिँ मेरो छोरी छ होइन। अहिलेसम्म भ्लग चाहिँ बनाएको छैन कि, अहिलेसम्म मैले भ्लग चाहिँ गरेको छैन। अनि अहिलेसम्म मैले बनाउनु चाहिँ मैले पहिला पनि बनाइ बनाइ नै राखेको हो। अनि तर के बनाएर पनि अब हाल्नु चाहिँ हालेको छुइनँ कि मैले। अब आउँदैन त बोल्नुलाई, के बोल्ने थाहा छैन होइन हजुर। अनि त्यही हो। अनि अब के अरे पुरानो गढी उदयपुर होइन, उदयपुर गढी अनि दरबार भनिन्छ क्या। अनि हो त्यो के अरे हजुरहरूलाई चाहिँ गढी दरबारहरू चाहिँ म देखाउने छु। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है भन्ने आश पनि छ मलाई। अनि यति भन्दै अनि त्यसपछि अब पुरानो गढीको अब गढी पुगिसकेपछि चाहिँ के भन्छ अरे उहाँ चाहिँ मेरो नन्दा हुनुहुन्छ। सबैजनालाई हाई गरिदिनु।
हाई, नमस्ते।
हाई, नमस्ते, हातैले नमस्ते गरिदिउँ न।
मेरो काकी अनि मेरो नन्दा हुनुहुन्छ कि। अनि हामी चाहिँ पुरानो गढी हिँडेको। फेरि अब तपाईँलाई भिडियो देखाउने छु, हेर्नु होला, मन पराइदिनु होला, अन्तिमसम्म हेरिदिएर सपोर्ट गरिदिनु होला मलाई भन्दैछु। अनि म चाहिँ अब माथि पुगेपछि उकालो छ कि है, उकालो छ कि, हाम्रो घर चाहिँ उहाँ तल हो, अनि उकालो छ। अनि त्यसपछि माथि पुगिसकेपछि चाहिँ हजुरहरूलाई देखाउने छु है। अनि मेरो नानीहरू केटाकेटीहरू पनि थुप्रो छ अगाडि। अनि यहाँ नानीको झोलाहरू बोकिरहेको छु क्या। अनि माथि गएर भेटौँ ल। अनि के अरे यता चाहिँ पिकनिक खाने ठाउँहरू छ है, अनि यता बस्ने ठाउँहरू भइहाल्यो। अनि पिकनिक खाने ठाउँहरू छ, अनि यता टोइलेटको पनि सुविधा छ। अनि यो चाहिँ यता चाहिँ बाहिर भयो होइन। अनि उता चाहिँ गढी छ क्या, त्यहाँ चाहिँ ठ्याक्कैसँग नै गढी छ। अनि गढी दरबार, उदयपुर गढी दरबार छ त्यहाँ चाहिँ। हिँड्नु, हिँड्नु, हिँड्नु। अनि यो चाहिँ गेट हो है, यो चाहिँ उदयपुर गढीको ठ्याक्कैसँगले गेटमा आइपुगेको छौँ हामी चाहिँ। अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ हजुरहरूले चाहिँ ड्रेस लाएर चाहिँ टिकटक बनाउनु पनि सक्नुहुन्छ हजुरहरूले होइन। अनि यता टिकट पनि काट्नुपर्छ, टिकटहरू पनि काटेर जानुपर्छ। अनि त्यहाँनिर पसलहरूको पनि सुविधा। अनि हामी चाहिँ थुप्रो छौँ है, थुप्रो छौँ। हाम्रो भुराहरू पनि छ नि फेरि, यहाँ भुराहरू पनि छ, हाम्रो भुराहरू टन्नै छ यहीँ। भुराभुरीहरू बोकेर हिँडेको कि हामी त अब के भन्छ अरे। अनि थुप्रै उसमा घुम्न आएको हामी पनि होइन। अनि हजुरहरूलाई भिडियो देखाउनुको लागि ल यही हो है उदयपुर गढी, उदयपुर गढी दरबार चाहिँ यही नै हो। अनि हेर्नु यहाँनिर चाहिँ हजुरहरूले हजुरहरूको छोराछोरीहरूको बर्थडे छ होइन, अनि केकहरू काट्नु चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यहाँ आएर काट्नु सक्नुहुन्छ। रमाइलो छ है, चिसो छ क्या मौसम चाहिँ। अनि यता घोडा छ, अनि राजा चाहिँ ले चाहिँ मलाई चाहिँ हेरिराखेको छ राजाले चाहिँ होइन। अनि त्यसपछि अनि त्यहाँनिर पसल हो होइन, अनि त्यहाँनिर टोइलेटहरू पनि छ। यहाँनिर चाहिँ बच्चाहरू खेल्ने ठाउँ हो। अनि यति रमाइलो ठाउँ छ कि होइन, यो ठाउँ यति रमाइलो ठाउँ छ कि, अनि कति रमाइलो ठाउँ छ क्या यो भित्र। अनि यो यहाँभित्र पनि छ है, मन्दिरहरू पनि छ होइन, मन्दिरहरू छ। अनि त्यसपछि यहाँनिर घोडाहरू छ। अनि त्यसपछि अनि यहाँ चाहिँ धेरै रमाइलो ठाउँ के, यति धेरै रमाइलो ठाउँ छ कि होइन। हजुरहरूलाई चाहिँ म चाहिँ यही देखाउनु लागि चाहिँ नानी बोकी बोकी चाहिँ हजुरहरूलाई यही देखाउनु लागि चाहिँ म के अरे हाम्रो ठाउँ हाम्रो गाउँ देखाउनु लागि चाहिँ हजुरहरू के अरे नानी बोकी बोकी चाहिँ आएको हो कि म चाहिँ होइन। अनि बोकी बोकी त के भन्नु, अब बोकिरहेको छ काकीहरूले चाहिँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ। अनि अहिले आज शनिबार हो कि, आज चाहिँ अब अहिले चाहिँ मान्छे छैन, अहिले भरेतिर चाहिँ आउँदो होला। मान्छेहरू त कहिले कहिले टन्नै हुन्छ क्या। अनि खेल्ने ठाउँहरू छ होइन। अनि त्यहाँनिर चाहिँ पसल छ, त्यहाँ पसल छ, यहाँ टोइलेट छ। अनि यता खेल्ने ठाउँहरू राम्रो छ, बच्चाहरू खेल्ने ठाउँहरू छ।
अनि त्यसपछि यहाँ घोडाहरू देख्न सक्नुहुन्छ, घोडा। अनि त्यसपछि अनि के अरे हाम्रो गाउँ, हाम्रो ठाउँ चाहिँ यस्तै छ क्या, यति रमाइलो ठाउँ छ कि हाम्रो ठाउँ, हाम्रो गाउँहरू चाहिँ यति रमाइलो ठाउँ छ कि होइन। हजुरहरूलाई चाहिँ यही देखाउनको लागि चाहिँ म उहाँ तलदेखि, अब धेरै टाढो छैन, मेरो घर चाहिँ यहीँ तल नै हो, हुनु चाहिँ धेरै टाढो चाहिँ छैन। यहाँ तल के भन्छ अरे यो गढीभन्दा चाहिँ अलिकति तल चाहिँ हो क्या, 15-16 मिनटमा आइपुगिन्छ यहाँ चाहिँ। अनि त्यही हो, अब नानी लिएर हिँड्नु अलिक गाह्रै हुन्छ नि त, अनि नानी लिएर हिँड्नु गाह्रै हुन्छ। अस्ति नै मलाई बनाउनु चाहिँ खुब मन लागिरहेको थियो, अनि नानी हुन्छ अब भने जस्तो सट्टै अब नानीको आमा उठेर हिँड्नु पनि मिलेन होइन। अनि यहाँ हेर्नुहोस्, यहाँनिर चाहिँ हाम्रो राजा हुनुहुन्छ, राजा चाहिँ होइन होला, अब राजा हो कि के हो यो चाहिँ म चाहिँ चिन्दिनँ होइन भन्दाखेरि अनि उदयपुर म चाहिँ अनि उताबाट अघि निस्केँ, उताबाट छिरेको थिएँ, अनि यो यतापट्टिबाट चाहिँ निस्केको छु। अनि यता यस्तो छ, यता चाहिँ अहिले एकदम के भन्छ अरे कुरो लागेको छ के, हुस्यो लागेको छ के, हुस्यो लागेको छ यहाँ चाहिँ।
हामी केटीहरू यहाँ।
चाहिँ हाम्रो पुरानो गढी उदयपुर गढी कस्तो लाग्यो अनि हेरिदिनु, धेरै अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। अनि हामी चाहिँ अब घर हिँडेको, पानी पर्न लागिसक्यो होइन। यहाँ चाहिँ मेरो नानी बोकिराख्नु भएको छ काकीले, अब म चाहिँ हिँडेको, अब घर जानुपर्ने हुन्छ। अब नानीहरू लिएर हिँडेपछि अब घर जानुपर्ने हुन्छ, अब नानीहरू लिएर हिँडेपछि अनि गाह्रै हुन्छ।